सम्बन्धी मैले कुरा गर्नु पर्दा सायद जो चाहिँ म चाहिँ अब मैले अनुभव गरेको छैन, त्यही भएर मलाई चाहिँ त्यति चाहिँ म चाहिँ सान्दर्भिक अब होला कि नहोला होइन, त्यो जस्तो लाग्छ। किन भन्दाखेरि अब इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुने हो कि भन्ने पनि डर लागेको छ है मलाई। एउटा कुरा म के भन्छु भन्दाखेरि यो झन्डै 40 वर्ष अगाडिको कुरो हो। यो 40 वर्ष अगाडि जे होस् नि हाम्रै यहीँ टोलमा त्यसमा लागु औषध भन्दैन हामी, स्म्याक्स भन्छौँ हामी है। एउटा सानो सानो पुरीमा यहाँ म चाहिँ अब मन्दिर भित्र बेच्ने गर्थ्यो। त्यति जे होस् नि टोललाई पनि सायद थाहा नहोला जस्तो लाग्छ मलाई है। त्यति कर पनि छैन, खुल्ले आम बेचेर खुल्ले आम चाहिँ के पैसा राखेर के गरेर खान्छ खान्छ होइन। त्यो बेलामा हाम्रो यहाँ टोलका भाइहरू पनि जे होस् नि 8-10 जना नै भनौँ न त्यो सङ्कटमा फस्यो। अनि बस्दै जाँदा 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 तपाईँको चाहिँ नि जे होस् नि अब चाहिँ पछि त 8-10 वर्षपछि त अब उहाँले चाहिँ जे होस् नि छोड्नै नसक्ने अवस्थामा पुग्यो। तैपनि म एउटा सुधार केन्द्रलाई के धन्यवाद दिन्छु भन्दाखेरि जुन यो सुधार केन्द्र त्यो बेलामा खोल्यो, पहिले पनि खोल्यो जस्तो लाग्छ मलाई है। त्यो सुधार केन्द्रमै गएर जो छ नि त्यो झन्डै आठजना मध्ये एउटा चाहिँ मऱ्यो, तपाईँको चाहिँ 7-8 जना चाहिँ जो छ नि मतलब अलि सुधार भएर काम पनि गरिरहेको छ, राम्रै काम गरिरहेको छ। उहाँले चाहिँ पछि उहाँहरू चाहिँ आफ्नै जो छ मतलब विचारमा परिवर्तन आयो उहाँहरूको होइन। परिवर्तन आइसकेपछि जो चाहिँ घरबार पनि चलाउनु पर्ने भयो, सबै भयो, मतलब सबै आफ्नै अब दिमागबाट काम गरे पनि सबै कुरा अब पछाडि हट्नु पनि सक्ने रहेछ होइन। अब त्यो सोच्न सकेन भने चाहिँ नि फस्दो रहेछ। किन भन्दाखेरि हामी वडा भर्खर जोसम्म चाहिँ अब वडा भनौँ, हामीले देशै भनौँ होइन, यस्तै अपराधी त नभनौँ यो। किन भन्दाखेरि यो चाहिँ म चाहिँ यसो चाहिँ अलिकति हामी भन्छौँ कुलट सङ्गत भन्छौँ। कुलट एउटा सङ्गतले हो, एउटा अब तपाईँको चाहिँ परिवारको लापरवाही भन्छु म त। किन भन्दाखेरि बच्चाहरू जन्माउँछ, जन्माएपछि चाहिँ हुर्काउनु पर्छ भन्ने थाहा हुन्छ नि त होइन, थाहा पाउनु पऱ्यो नि त। अब चाहिँ बच्चा जन्माएर चाहिँ लथर्लिङ्गै छाड्ने, जहाँसुकै जाओस् भनेर छाड्ने, त्यो पनि एउटा चाहिँ राम्रो प्रवृत्ति होइन। त्यही भएर म चाहिँ अब चाहिँ यो एवारनेस प्रोग्राम भनेको जसले मलाई जहाँसम्म लाग्छ यो अब बच्चाहरूलाई भन्दा पनि हाम्रो चाहिँ जो चाहिँ परिवारलाई चाहिँ जो चाहिँ यो एवारनेस प्रोग्राम परिवारलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यहाँबाट केही न केही परिवर्तन त धेरै आउँछ। किन भन्दाखेरि जुन यो परिवार आफ्नो बच्चा माया गरेर जो चाहिँ म चाहिँ केही न केही चाहिँ मेरो चाहिँ अब बच्चाहरू चाहिँ राम्रो भिक्षा सिस्टममा लागेको छ कि छैन, कुलसँग सङ्गतमा लाग्यो कि भनेर हेर्नु त त्यो एउटा चाहिँ परिवारकै आफ्नै प्यारेन्ट्सकै कुरा, प्यारेन्ट्सकै म चाहिँ कुरा एउटा हो नि त होइन। त्यही भएर जो चाहिँ मलाई जहाँसम्म लाग्छ जो चाहिँ जतिसुकै हामी चाहिँ विकास गरोस् न होइन वडामा, यस्तो प्रक्रिया यस्तो मतलब चाहिँ अब दुर्व्यसन बढ्दै गयो भने त्यो विकासको अर्थ हुँदैन होइन। म यो वडाको मात्रै कुरा गरेको छु, म त सारा नेपालकै कुरा गर्ने पनि त्यही त हो नि त होइन। देश बिग्रियो भनेर मान्छे बिग्रियो भने देश त त्यसै बिग्रिने हो नि त होइन। त्यही भएर म चाहिँ यसमा चाहिँ नि सुधार गर्ने धेरै ठाउँ छ। तर चाहिँ एउटा साथीले भन्नुभयो यो चाहिँ जो छ नि यो विकृति होइन। किन भन्दाखेरि यसलाई चाहिँ नि रोकथामको लागि हाम्रो डाक्टर साहबले पनि म त यसमा धेरै म चाहिँ अब उहाँ त विज्ञ नै हुनुहुन्छ होइन। अब चाहिँ धेरै मान्छेले चाहिँ ट्रिटमेन्ट पनि गर्नु भइसक्यो होला डाक्टर साहबले। अनि चाहिँ नि हाम्रो जुन यो चाहिँ अब ऱ्याप सञ्चालकहरूले भाइहरूले चाहिँ नि यो मलाई चाहिँ मैले अलिकति भने होइन, किन भन्दाखेरि यो कसरी सुधार गर्ने भन्दाखेरि हामीलाई भन्दा पनि उहाँलाई थाहा हुन्छ। किन भन्दाखेरि मैले नराम्रो सोच्नुहोस् नसोच्नुहोस्, किन भन्दाखेरि सर्पको खुट्टा भनेको सर्पले मात्रै देख्छ, हामीले देख्दैन। त्यही भएर चाहिँ उहाँले अनुभव हो, उहाँले मात्रै जान्नुहुन्छ हामीले भन्दा पनि होइन। त्यही भएर म चाहिँ यस्तो कार्यक्रम यो एवेरनेस कार्यक्रमहरू वडाबाट चाहिँ टाइम टाइममा हामी गर्छौँ पनि होइन। केही न केही हाम्रो जिम्मेवारी भनेको एउटा जो चाहिँ विकास मात्रै होइन, केही मर्दनी वडावासीलाई चाहिँ केही मर्दनी कुलो सङ्गठनमा लागेको छ भने चाहिँ उनीहरूलाई सुधार गर्ने पनि एउटा विकासै हो होइन। त्यही भएर अब म यहाँ धेरै कुरा सुन्यो, त्यहाँभन्दा अगाडि धेरै कुरा बोल्नु मलाई पनि म चाहिँ ठिक लाग्दैन जस्तो छ। किन भन्दाखेरि यहाँ त म सबै यो चाहिँ अब विज्ञ विज्ञहरू हुनुहुन्छ यहाँ है। यति नै भन्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद, जय नेपाल।
अब हाम्रो वडाको भन्नुपर्दाखेरि हामीले जुन चाहिँ आजको कार्यक्रमको लागि पनि हामी युवाहरूको लागि नै भनेर जुन चाहिँ छुट्याएको, जुन चाहिँ युवा स्वरोजगारबाट छुट्याएको पैसाबाट नै आज जुन कार्यक्रम गर्न पाइयो, त्यसको लागि जुन चाहिँ आज कार्यक्रम हेर्दाखेरि साह्रै राम्रो कार्यक्रममा हामी पनि लगभग भावुक नै भइयो। जुन यो युवाहरूलाई चाहिँ नि स्वरोजगार मात्रै बनाउने होइन कि अब के भन्दाखेरि स्वरोजगार मात्रै होइन, दुर्व्यसनमा पनि कसरी बचाउने भन्नेतिर चाहिँ वडाले पनि सोच्नुपर्ने चाहिँ आवश्यकता रहेछ। कसरी गर्दा ठिक हुन्छ भन्ने कुरा त्यसमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब हामीले मनन पनि गरिरहेको छौँ। त्यसै गरी हामी धेरै जसो कार्यक्रम हामी पहिला पुल्चोक बिटका हामी पहिला शान्ति म्याम हुनुहुन्थ्यो क्यारे, त्यसपछि प्रमोद कार्कीजी हुनुहुन्छ उहाँहरूसँग, अनि अहिले नयाँ इन्सपेक्टर साहब नयाँ आउनु भएको रहेछ, मैले यहाँ आज मात्र थाहा भयो। उहाँहरूसँग हामी सहकार्य गर्दै गरिरहेको थिएँ होइन। जुन चाहिँ यो लागु पदार्थदेखि बेचबिखनदेखि लिएर कसरी त्यसलाई रोकथाम गर्न सकिन्छदेखि लिएर त्यसमा अन्तर्क्रिया कार्यक्रममा पनि धेरै हामी प्रमोद दाईसँग चाहिँ नि हाम्रो धेरै इन्टरेक्सन कार्यक्रम भएको थियो। यसमा चाहिँ नि लागु पदार्थ चाहिँ नि बेच्नै नदिने भनेर हामीले जुन चाहिँ पहल गरेका थियौँ, त्यसमा चाहिँ नि लगभग हामी धेरै जसो लगभग अलिकति धेरै त होइन, अलिअलि सक्सेस भयो जस्तो लाग्छ। किनभने त्यसमा हामीले लगभग तढोकातिर नै हाम्रो वडाको वरिपरि, यतातिर नै वरिपरि, यो पिमालकै वरिपरि धेरै लिएर यो लागु पदार्थ औषधि जुन बेचबिखनदेखि लिएर त्यसमा चाहिँ नि अब हाम्रो प्रहरी साथीहरूले सहकार्यमा त्यो समातेको पनि धेरै केसहरू पनि आइयो होइन। अब युवाहरूलाई चाहिँ नि कसरी गर्ने भन्दाखेरि डाक्टर साहबदेखि लिएर हाम्रो अरू साथीहरूले पनि धेरै कुरा आइसकेको छ। अब यसमा रोकथामको लागि हामीले चाहिँ वडाबाट ठाउँ ठाउँमा गएर सिसी क्यामेराहरू पनि राखेका छौँ होइन। यसमा चाहिँ के युवाहरूले चाहिँ गलत काम नगरोस् भन्ने हिसाबमा जहाँसम्म लाग्छ यो एरियामा पनि धेरै सिसी क्यामेरा छ। यहाँ मात्र होइन, गल्ली गल्लीमा पनि हामीले राखेका छौँ। गल्ली गल्लीमा पनि कहीँ कतै छुटेको छ भने अर्को बजेटमा हामी त्यो पनि राख्नेछौँ। हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, वडा अध्यक्ष त्यसमा चाहिँ नि हाम्रो वडा अध्यक्ष फेरि यसमा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेरा चाहिँ हामीलाई नै राख्न लाउने क्या, यस्तो चाहिँ नहोस् भन्ने चाहिँ उहाँ चाहिँ सचेत हुनुहुँदो रहेछ। हाम्रो वडा अध्यक्ष यसपालिको वडा अध्यक्ष हाम्रो चाहिँ पहिलादेखि 3चोटि वडा अध्यक्ष भइसक्नु भएको छ। उहाँ चाहिँ नि साह्रै नै होइन यसो चिजमा चाहिँ ध्यान दिने भएको भएर हामीले चाहिँ यसमा पनि हामी पनि लागिरहेका छौँ र उहाँको निर्देशनमा हामी सबै काम पनि गरिरहेका छौँ। अब धेरै कुरा बोल्यो भने फेरि धेरै कुरा आइसकेको छ। अब म अरू कुरा चाहिँ वडा अध्यक्षज्यूलाई नै बोल्नलाई म छोडिदिएँ। त्यति नै भन्दै हाम्रो युवाहरू कोही दुर्व्यसनमा नलागौँ, राम्रो काम गरौँ, युवाहरू चाहिँ सकेसम्म व्यस्त रहौँ। व्यस्त रहेपछि त्यसमा चाहिँ नि कुलतमा लाग्न चाहिँ नि अलि टाइम फुर्सद नहुने भएको भएर सबैजना व्यस्त हुनु भन्ने भन्दै म यति नै भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गत हप्ता मात्रै यो लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनायो। त्यसै गरी त्यसमा भने जस्तै प्रमाणहरू चाहिँ यथेष्ट छन् कि हामीले अब रोकथाममा लगानी गर्नुपर्छ। यसको रोकथामको लागि लगानी गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारले जुन तदारुकताका साथ यो कार्यक्रममा आर्थिक सहयोग गर्नुभयो त्यसको लागि ललितपुर महानगरपालिका वडा नम्बर 20 लाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र लागु पदार्थको रोकथाम चाहिँ कसरी गर्ने त भन्ने कुराहरूमा अहिले पछिल्लो वक्ताहरूले त्यसको बारेमा केही अवश्य नै यहाँनिर जानकारी दिनुहुनेछ। र विशेष गरी म आफै पनि यो क्षेत्रमा कार्यरत भएको हिसाबले मेरो आफ्नो धारणामा चाहिँ हामी अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकालाई कसरी अभिभावकत्व अथवा प्यारेन्टिङ प्रदान गर्छौँ त्यसले चाहिँ धेरै हदसम्म चाहिँ लागु पदार्थ प्रयोगलाई नियन्त्रण गर्ने र रोकथाम गर्ने भूमिका निर्वाह गर्छ। र यति भन्दै र म सबैजना यहाँ पाल्नुभएको महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद र स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। हामी विशेष गरी अब यो यसलाई एउटा औपचारिकताको कार्यक्रममा अगाडि बढ्छौँ र त्यस पछाडि आउनुभएको वक्ताहरूले चाहिँ लागु पदार्थको रोकथामको विषयमा अवश्य पनि बोल्नै हुनेछ। र पछि म फेरि मेरो प्रस्तुतिकरण अथवा एकछिन तपाईँहरूसँग मेरो कुराहरू राख्नलाई अवश्य पनि आउनेछु। र भन्दै म सबैजनालाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। म लगभग एक महिना भयो पुल्चोक आएको।
त्यही भएर यसो बुझ्दैछु सबैतिर। र यो कार्यक्रम जुन हाम्रो वडाले त्यसपछि गएर चाहिँ ब्याक टु लाइफ फाउन्डेसनले सहकार्य गरेर जुन गर्नुभएको छ, त्यो कार्यक्रम यसरी गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले पनि प्रहरी सबै ललितपुर प्रहरीले, सबै प्रभागले, सबै परिसरले नै यो गएको हप्तालाई चाहिँ लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेर एक सप्ताह मनाएको थियौँ। धेरै कार्यक्रमहरू पनि गऱ्यौँ। अनि यही नजिकै हाम्रो वडाले र यो ब्याक टु लाइफ फाउन्डेसनले यो जनचेतनामूलक कार्यक्रम आयोजना गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रममा हामीहरूलाई अलिक अगाडि नै भनेर सहकार्य गर्ने मौका पनि दिन म अनुरोध गर्न चाहन्छु। किनभने लागु औषध क्षेत्रमा प्रहरीले धेरै नै अनुसन्धान लगायत नियन्त्रण लगायत धेरै नै कामहरू हामी गरिरहेका हुन्छौँ। सहकार्य गर्न पाए हामीलाई अझै धेरै त्यसमा चाहिँ योगदान दिन सक्छौँ भन्ने हाम्रो चाहिँ महसुस हामीले गरेका छौँ। र मेन कुरो चाहिँ लागु पदार्थ मुक्त ललितपुर महानगरपालिका अभियान जुन छ, यसमा सबभन्दा पहिला कुरो चाहिँ घरबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई। किनकि लागु पदार्थहरू धेरै जसो हाम्रो युवा बालबच्चाहरू नै धेरै लागेका छन्। उहाँहरूलाई घरबाट अलिकति चाहिँ के गर्छ मेरो बच्चाले, कहाँ जान्छ, स्कुल जान्छु भनेर स्कुलमा पुगेको छ कि छैन, पढ्न साथीसँग जान्छु भनेर पढेको हो कि होइन, खेल्न जान्छु भनेर खेलेको छ कि छैन भन्ने कुरा मात्रै वाच गरिदियो भने धेरै नै नियन्त्रण हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। किनभने यो भनेको लुकाएरै गर्ने चिज हो, हाम्रा बालबच्चाहरू लुकाएरै गर्ने चिज हो, देखाएर कसैले गर्दैन। पछि गएर चाहिँ जब त्यो नियन्त्रण गर्नै नसक्ने अवस्था भइसकेपछि देखिन्छ बल्ल। अनि त्यतिखेर हामीले चाहिँ ब्याक टु नर्मल लाइफमा ल्याउन धेरै नै गाह्रो हुन्छ। हाम्रो धेरै रिह्याब सेन्टरहरूले गरिरहनु भएको छ। उहाँहरूले पनि यहाँ कतिजना रिह्याब सेन्टरको पनि हुनुहुन्छ होला, उहाँहरूले पनि भोग्नु भएको छ कति गाह्रो छ ब्याक टु चाहिँ नर्मल लाइफमा लिएर आउन भन्ने विषयमा। त्यही भएर सबभन्दा पहिला घरमै आफ्नो बच्चालाई अलिकति केयर पायो भने सुरुको अवस्थामा ल्याउन सजिलो हुन्छ। मैले त्यो चाहिँ सबै हाम्रो चाहिँ स्थानीय यहाँ उपस्थित लगायत सबैलाई मैले चाहिँ अनुरोध गर्न चाहेँ, घरमा अलिकति बालबच्चाहरूलाई चाहिँ गर्छु भन्ने काम गर्यो कि गरेन मात्रै सबभन्दा हेरिदिनु भए सजिलो हुन्छ। त्यस्तै स्कुल कलेजहरूले पनि यस्तो कार्यक्रममा चाहिँ अलिकति सहभागी हुने गरिदिनु म अनुरोध गर्दछु। यस्तो कार्यक्रममा हामीहरूलाई बोलाइदिनुहोस्, हामी क्लास लिन्छौँ बरु, त्यसपछि गएर चाहिँ त्यस्तो सेसनहरू चलाउँछौँ। त्यस्तो चाहिँ इन्भाइट गरिदिनु म अनुरोध गर्न चाहन्छु। स्कुल कलेजको पनि प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला। र त्योभन्दा बाहेक सबभन्दा भनेको जति हाम्रो चाहिँ सङ्घ संस्थाहरूले जति काम गर्नुभएको छ त्यो धेरै सराहनीय छ। जस्तै ब्याक टु लाइफ फाउन्डेसनले पनि गरि नै रहनु भएको छ। मैले सबै त राम्रोसँग बुझेको छैन उहाँहरूले कसरी गरिरहनु भएको छ भने तपाईँ त्यो बुझ्न चाहिँ म चाहन्छु। त्यही भएर चाहिँ प्रतिनिधिले मलाई यो कार्यक्रम सकिसकेपछि एकचोटि थोरै समय दिनु होला भन्ने म आशा गर्छु, रिक्वेस्ट पनि गर्छु। त्यसपछि यो जनचेतनामूलक कार्यक्रम आयोजना गरेर हामीहरूलाई चाहिँ इन्भाइट गरेर थोरै यसरी चाहिँ इन्ट्रेक्सन गर्ने मौका दिनुभएकोमा म आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित भई यो सबै कार्यक्रम जसले आयोजना गर्नुभयो उहाँहरूलाई हौसला समेत दिने यसरी उपस्थित भएकोमा उहाँहरू दिनुभएकोमा पनि म उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। र बोल्ने कुरा अरूले पनि बोल्नु नै हुन्छ होला, के के छ कसो छ कसरी भइरहेछ भन्ने कुराहरू प्रहरीको तर्फबाट जति गर्नुपर्छ हजुरहरूलाई म रिक्वेस्ट गर्छु, हामीहरूलाई चाहिँ कोर्डिनेसन गरिदिनुहोस्, रिक्वेस्ट गरिदिनुहोस्, हामी आउँछौँ। हजुरहरूले जतिखेर भन्यो त्यतिखेर आउँछौँ। जस्तै कहिले चाहिँ बच्चाहरू बिग्रेर बसेको हुन्छ त्यो ठाउँ पनि हामी जान्छौँ, कति ठाउँमा हामीले गएर चाहिँ समातेर ल्याएको पनि छौँ, बुझाएका छौँ प्यारेन्ट्सलाई, त्यो गर्न नपरोस्, हामीले त्यस्तो अवस्था नआओस् भनेर चाहिँ म कामना नै गर्छु। हजुरहरूले त्यसमा चाहिँ सहयोग सहकार्य राखिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। यति भन्दै मैले अरू त केही छैन, सहयोग सधैँ रहनेछ प्रहरीको तर्फबाट, ललितपुर प्रहरी तर्फबाट चाहिँ सबै यो लागु औषध सम्बन्धमा सधैँ सहयोग रहनेछ। हजुरलाई पनि विश्वस्त गराउन चाहन्छु मैले। र त्यस्तो कतै केही सहयोग आवश्यक पऱ्यो भने एकदमै नहिचकिचाइकन 100मा कल गर्नुहोस्, हामी जहाँ भने जतिखेर भने पनि आउन तयार पनि छौँ र लागु औषध विरुद्धको अभियानमा हामी सधैँ नै रहनेछौँ। यति भन्दै मैले मेरो छोटो मैले यहीँ अन्त्य गर्न चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
आज यो ब्याक टु लाइफ फाउन्डेसनबाट र यो 20 नम्बर वडा कार्यालय ललितपुर महानगरपालिका 20 नम्बर वडा कार्यालयको आयोजना तथा ब्याक टु लाइफ फाउन्डेसनको सहकार्यमा जुन आज लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रम यहाँ आज पिम्बालमा सञ्चालन भइरहेछ, त्यसको लागि आयोजक पक्ष सहकार्य पक्षलाई आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रहरी मङ्गल बजारको तर्फबाट। यो पिम्बाल वास्तवमा यो पुल्चोक एरियाको हिसाबमा पुल्चोक प्रभागको एरिया परे तापनि यसको सिमानामा हेरे मेरो एरियामा पर्छ, फेरि मङ्गल बजार प्रभागमा एरियामा पर्छ। त्यसैले गर्दाखेरि पनि मलाई पनि आमन्त्रित गरिदिनु भयो यो पिम्बालमा हुँदाखेरि भएको कार्यक्रममा। त्यसै ब्याक टु लाइफ फाउन्डेसनमा आभार व्यक्त गर्न चाहेँ। यो सबैलाई थाहा छ, लागु औषध पदार्थको दुर्व्यसनी, लागु औषध पदार्थको सेवन जीवन होइन, यो मृत्यु हो। त्यसैले गर्दाखेरि पनि यो ब्याक टु लाइफ फाउन्डेसन नामाकरण गरिएको हो जस्तो लाग्छ। ब्याक टु लाइफ फाउन्डेसनबाट यो आज आयोजना र नामाकरणबाट उहाँले प्रत्यक्ष रूपमा प्रष्ट रूपमा बुझिसक्नु भएको छ, लागु औषध दुर्व्यसनी भनेको पटक्कै जीवन होइन, नर्कको बास हो। त्यसैले यसमा लाग्नु हुँदैन, यसबाट मुक्ति पाउनुपर्छ र कृपया जो जति पनि लागिराख्नु भएछ त्यसबाट चाहिँ उन्मुक्ति हुनुहोस्, छोड्नुहोस्, यो लाइफ होइन, ब्याक टु लाइफमा आउनुहोस्, अब साँच्चीकै जीवनमा आउनुहोस् भन्ने अनुरोध नै हुनुपर्छ। यो ब्याक टु लाइफ फाउन्डेसन भन्ने नामाकरण गरिएको। यो लागु औषध दुर्व्यसनी सामाजिक विकृति हो। सबभन्दा सुरुमा त यो सामाजिक विकृति नै हो, अपराधमा परिणत हुनुभन्दा अगाडिको सामाजिक विकृति हो। यसलाई चाहिँ सामाजिक विकृति भन्ने कारणले यसलाई समाजबाटै उन्मूलन गर्नुपर्छ, घर व्यवहारबाटै उन्मूलन गर्नुपर्छ भन्ने मान्यता रहेको छ। नेपाल प्रहरी पनि यसमा अहोरात्र खटिएकै छ, हामी पनि खटिन्छौँ, खटिएका छौँ। हामी पनि यसमा चाहिँ निर्मम तरिकाले लाग्छौँ। भर्सक सबभन्दा सुरुमा जो लागु औषधको सेवन गरेको जस्तो लाग्छ तिनीहरूलाई हामी चाहिँ भर्सक जीवन चाहिँ बर्बाद नगरौँ, कुनै पनि कानुनी कारवाही नचलाउँ भन्ने नै पक्षमा हुन्छन्। भर्सक सम्झाइ बुझाइ गर्छौँ, अभिभावकको जिम्मामा लगाइदिन्छौँ र अभिभावकलाई उहाँहरूको बच्चाहरूको अवस्था सम्बन्धी हामी चाहिँ व्याख्या गरिदिन्छौँ, प्रस्तुत गरिदिन्छौँ। अब चाहिँ सुधार्नुपर्छ। हिजोका दिनहरूमा परिवारबाट अलिकति अनदेखा भएको होला, अलिकति हामीले चाहिँ नदेखिएको होला। अब हेर्नुहोस् है, तपाईँहरूको बालबच्चा छोराछोरी यो परिस्थितिमा यो अवस्थामा हामीले भेटिएका छौँ, योभन्दा अब गइरह्यो भने तपाईँ परिवारमा र समाजले दुःख पाउँछ, त्यसैले बेलैमा सुधार्नुहोस् र सुध्रिनुहोस् भन्ने हिसाबले हामीले परिवारको जिम्मामा लगाएछौँ। सबभन्दा सुरुको प्रहरीको कारवाहीमा यति गर्दाखेरि पनि पछिल्लो पटक पनि भेटिएमा अब हामीलाई पनि गाह्रो हुन्छ। अब लागु औषधको दुर्व्यसनीको गहिराइमा छिरिसकेपछि अब गाह्रो हुन्छ, ऊ बच्चाले पनि छोड्नलाई गाह्रो हुँदै जान्छ। अब यसले चाहिँ समाजमा आपराधिक गतिविधिहरूमा अब संलग्न हुँदै जान्छ। सबभन्दा पहिला त घरकै अवस्थामा घरबाटै उसले चोरी गर्न थाल्छ, घरमै ठगी गर्न थाल्छ, घरमै फट्याइ गर्न थाल्छ। जब घरबाट फट्याइ गर्न थालिसकेपछि घरबाट पनि ती सम्पूर्ण चिजहरूको नियन्त्रण गरिसकेपछि अब समाजका विभिन्न व्यक्तिहरूको घरमा समाजका साथीभाइ चिनजानका व्यक्तिहरूबाट चाहिँ अब ठगी प्रक्रियाहरू विभिन्न गलत नियतका क्रियाकलापहरू सञ्चालन हुँदै गएपछि समाजबाट तिरस्कृत हुँदै जान्छ, बहिष्कार हुँदै जाए भएपछि लास्टमा अन्तमा अब घर चोरी फोड्ने, लागु औषधको ओसार पोसार गर्ने, बेचबिखन गर्ने जस्ता जघन्य प्रकृतिका आपराधिक क्रियाकलापमा लागु भइसकेपछि उसको लागि विकल्प भनेकै जसरी आलु बोराबाट बिग्रेको आलु टिपेर हामी एक ठाउँमा राखिन्छ, त्यसरी नै हामी लागु पदार्थको दुर्व्यसनलाई पनि समाजबाट टप्प टिपेर चाहिँ कानुनी दायरामा लगेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हामी पनि बाध्य हुन्छौँ। त्यसैले गर्दाखेरि पनि अहिले भर्खरै सरले भन्नुभएको छ, प्रभागको हिसाबले भन्नुभएको छ, घरबाटै सुरु हुनुपर्छ। यदि कहीँ कतैबाट चाहिँ घरबाट देखिएन, अनदेखी भए तापनि आफ्नो घर परिवारबाट चाहिँ भन्दा पनि बढीभन्दा बढी समय व्यतीत हुने ठाउँ भनेको विद्यालय हो, स्कुल हो। स्कुलका सरहरूबाट र स्कुलका साथीभाइहरूले पनि यस्ता गतिविधि सम्बन्धमा अभिभावकलाई चाहिँ र स्कुलका सरहरूलाई त्यो जानकारी गराउनुपर्छ र स्कुलका सरहरूले पनि आफ्ना बच्चाहरूको राम्रोसँग निगरानी गर्नुपर्छ जस्तो लाग्छ।
त्यसैले पनि विशेष रूपमा हामी लागु औषध दुर्व्यसनीको निराकरण गर्नको लागि सचेतनामूलक कार्यक्रम, साझेदारी कार्यक्रम अन्तर्गत बढीभन्दा बढी हामी चाहिँ स्कुललाई नै हामी फोकस गर्छौँ। स्कुलबाट नै हो, यो युवाको जनी नै स्कुलै हो, ज्ञानको जनी नै स्कुल नै हो। र लागु औषधको दुर्व्यसनीबाट सुरु हुने ठाउँ पनि त्यहाँ र त्यहाँबाट सङ्गति भएका क्रियाकलापहरूबाटै सुरु हुने भएको हुनाले हामी बढीभन्दा बढी चाहिँ स्कुललाई नै फोकस गर्छौँ। र त्यसपछि विभिन्न घर ठेगानमा समाजलाई पनि सचेतना हुनुपर्छ, यसमा ध्यान दिनुपर्छ र बेलैमा प्रहरीसँग सहकार्य गरेर यसलाई निराकरण गर्नुपर्छ भन्ने हेतुले हामीले घर दैलो कार्यक्रम गर्छौँ। पर्चा पम्पलेटिङको कार्यक्रम गरेका थियौँ यो गत हप्ता। यसरी विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर यसरी हामी समाजमा जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ र निरन्तर गर्छौँ पनि। त्यसैले यसमा लागु औषध दुर्व्यसनीलाई यो समाजबाट उन्मूलन गर्न हामी सबै हातेमालो गर्नुपर्छ भन्ने अभिव्यक्तिका साथ यो आजको कार्यक्रमको लागि चाहिँ यो ललितपुर महानगरपालिका वडा नम्बर 20 को कार्यालय साथै ब्याक टु लाइफ फाउन्डेसनलाई आभार व्यक्त गर्दै मेरो दुई शब्द एक टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
लागु औषधि जस्ट रक्सी अथवा ड्रग्स उनीहरू मात्र होइन मेरो विचारमा। लागु औषधि हामीले सुरुवात गर्दाखेरि चुरोटबाट अथवा कुनै खैनी तमाकुबाट नै सुरु हुने हो। यसबाट बिस्तारै बढ्दै गएपछि त्योभन्दा डोज बढ्दै जाने जस्तो किसिमले बिस्तारै बढ्दै जाने चाहिँ मैले ठमेको छु। हामीले पनि स्कुलमा आफू स्कुल पढ्दाखेरि पनि हामी त्यसै ड्रग्सहरू पनि देखेका थियौँ, तर हामी त्यसबाट पन्छिँदै पन्छिँदै गयौँ र अझ पनि हामीले यसै क्षेत्रमा हेर्दाखेरि पनि स्कुलका केटाकेटीहरू आइरहेका हुन्छन्, चुरोट खाइरहेका हुन्छन् र हामीले ड्रग्समा लागिसकेकाहरूको हेर्दाखेरि पनि हामीले हेर्दा हेर्दा यतिसम्म हामीले यसै ठाउँ देखेका छौँ कि त्यसले आफूसँग पैसा नभएर घरबाट थाल समेत बेचेर चाहिँ ड्रग्स युज गरेको पनि हाम्रो आफ्नै आँखाले चाहिँ यसै टोलमा यसै ठाउँमा हामीले अनुभव गरेका छौँ, देखेका छौँ। त्यसैले अब यो लागु औषधिलाई भनिन्छ अघि इन्सपेक्टर साहबले भन्ने चाहिँ prevention is better than curation. लागिसकेपछि त्यसलाई उपचार गर्नुभन्दा पहिला, लाग्न दिनुभन्दा पहिला नै त्यो लाइनमा जानुभन्दा बचाउन सक्नु नै हाम्रो सफलता हुन जानुपर्छ। त्यसैले गर्दाखेरि अघिदेखि हामीले पूर्व वक्ता साथीहरूले भन्नुभयो जस्तै हामीले घरबाटै सुरु गर्नु पर्यो। हामीले हाम्रो केटाकेटीलाई कसरी कुन हामीले उनीहरू स्कुल जान्छन् भने जान्छन्, कलेज जान्छन् भने जान्छन्, उनीहरू कुन ट्र्याकमा बसिरहेछ त? हामीले हेर्दाखेरि अब उनीहरू केटाकेटीको त्यो उमेरमा यो टिनेजको टाइममा के हुँदो रहेछ भन्दाखेरि एउटाले गर्दाखेरि देखासिकी गरेर पनि सिक्दै जाने, चुरोट खाए म पनि चुरोट खाउन, आजकल अहिले जमाना त भेपको जमाना छ, फुर्र फुर्र भेपको विभिन्न फ्लेभरको भेपहरू लिँदै गएको पनि हामीले देखेका छौँ। उनीहरूले त्यसलाई चाहिँ एउटा सो अफको रूपमा लिइरहेको पनि हामीले देखिरहेका छौँ। तर वास्तव त्यो सो अफको रूपमा लिँदै गएको चिज भोलिको दिनमा त्यो एडिक्सन नै भएर गयो भने चाहिँ त्यसले आफ्नो घाँटीमा चाहिँ त्यसले फोक्सोमा त्यसले निकोटिन तान्नुपर्ने बाध्यता हो भने त्यहाँबाट बिस्तारै त्यो चुरोट, त्यसबाट ड्रग्स, त्यसबाट हेम्प अथवा के के हुन सक्ला। त्यो ड्रग्सको बारेमा धेरै नाम त थाहा छैन, तर त्यसैबाट सुरुवातबाट भएर गइसकेपछि चाहिँ त्यसलाई त्यो निकाल्नलाई चाहिँ साह्रै गाह्रो पर्छ। आज भाग्यले हाम्रो सामु चाहिँ नियामक नकायका हाम्रा वडाध्यक्षज्यू पनि हुनुहुन्छ नेपाल सरकारका स्थानीय सरकारको तर्फबाट, र त्यसलाई उपचार र मनोविज्ञानको रूपमा मनोविज्ञ रूपमा हाम्रो सुदर्शन राई प्रधानज्यू पनि हुनुहुन्छ भने नियामक रूपको रूपमा कारवाहीको लागि र उहाँहरूलाई आइडिया उहाँलाई प्रोटेक्सनको रूपमा दिनलाई हामीले तिनै हाम्रो एरियालाई घेरेर बसेका तिनै क्षेत्रका प्रहरी प्रभागका इन्सपेक्टर साहबहरू हुनुहुन्छ। लाग्छ यसबाट हामीले हाम्रो ठाउँमा आइन्दादेखि हामीले ड्रग्सको अनुभव चाहिँ गर्नु नपरोस्। ड्रग्स भन्नासाथै के के हो के के हो होइन, त्यही भएर ड्रग्सबाट जानुभन्दा अगाडि नै त्यसलाई प्रिभेन्सन गर्नुको लागि हामीले के कस्ता उपायहरू यहाँ विभिन्न यसै सम्बन्धित काम गर्नुभएका विभिन्न सङ्घ संस्थाहरू छन्। बस्नुहोस्, हाम्रो वडाध्यक्षले तपाईँलाई एकदम साथ दिनुहुन्छ र साथ दिइरहनु भएको पनि छ। यस्तै कार्यक्रमबाट टोलमा छिमेकमा यो ड्रगबाट निस्किनको लागि, ड्रगबाट बाहिर ड्रग आउनै नदिन अथवा यसबाट क्युरेसन गर्नको लागि के कस्ता काम हुन सक्छ, एउटा वर्कसपको रूपमा अथवा प्लानिङ वर्कसपको रूपमा गरिसकेपछि विभिन्न मुद्दाहरू छलफल गरेर चाहिँ त्यसबाट कार्यक्रम आज यो कार्यक्रमलाई कार्यक्रम मात्र नगरिकन कार्यक्रमबाट निस्किएका उपजहरूलाई त्यसलाई प्रयोगात्मक रूपमा लानको लागि लगेर चाहिँ ड्रग्सबाट मुक्त समाज बनाउनलाई तपाईँ सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने पनि हाम्रो यस टोलवासीको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसैले गर्दा हामीले हेर्नुपर्ने कुरा चाहिँ कस्तो भने उसलाई के अवस्था आयो त, बच्चा बेलामा उसले चाहिँ स्कुलमा बुलिङ गरिरहेको हुन्छ र केही केही कुराहरू म अहिले भन्न चाहन्छु। र जसले गर्दा स्कुलमा चाहिँ बुलिङ गर्ने, घर परिवारमा चाहिँ मतलब आमा र बुवाको चाहिँ झगडाहरू भइराख्ने, डिभोर्स रेटको कारणले गर्दा आउँछ र साथसाथै इकोनोमिकल क्राइसिसको कारणले गर्दा आउन सक्छ। साथै स्कुलमा उसको जुन पढाइ उसले गर्न नसकेको अवस्थामा उसलाई हेप्ने, उसलाई चाहिँ नराम्रो गर्ने हरेक किसिमको चिजहरू त्यसबाट बिस्तारै बिस्तारै उसको चाहिँ वातावरण तयार हुँदै गइरहेको हुन्छ र त्यसमा उसले चाहिँ के भयो भन्ने कुरा चाहिँ थाहा भइरहेको हुँदैन। जसले गर्दाखेरि ऊ चाहिँ बिस्तारै उसलाई चाहिँ चुरोट खान सिक्छ, त्यसपछि बिस्तारै खैनी चुरोट खैनी तमाकुहरू सिक्दै जान्छ, त्यसपछि बिस्तारै गाँजाको सेवन हुँदै जान्छ। कसैले सिकाउँछ उसलाई साथीभाइहरूले नि, अल्लारे केटाहरूलाई ल यो खायो हुन्छ, ल एउटा चाहिँ ब्राउन सुगर खायो हुन्छ, कसैले चाहिँ यो ट्याब्लेटहरू खायो हुन्छ र कसै हुँदा हुँदा ऊ चाहिँ त्यसरी चाहिँ जाँदै जाँदै बिस्तारै बिस्तारै ऊ चाहिँ हुन्छ। पैसा छैन भने चोर्ने कि धम्क्याउने कि के गर्ने भन्ने कुरा यसरी नै यो बिस्तारै चाहिँ गाँच्दै गाँच्दै गएर चाहिँ ठुलो समस्याको रूपमा आइरहेको हुन्छ। र उसले पनि थाहा छ यो अब मैले छोड्नु पर्यो भन्ने कुरा थाहा हुन्छ, तर थाहा हुँदा हुँदै पनि उसले छोड्न सक्दैन, किनभने त्यतिन्जेलमा उसले के भन्छ, उसले छोड्न चाहेको बेलामा उसको हातमा कुनै एउटा एजुकेसन हुँदैन, उसको हातमा कुनै इलम हुँदैन, उसको हातमा कुनै राम्रो साथीहरू हुँदैन। अनि के गर्ने त भन्दाखेरि उसले छोडेर गएर रिह्याब सेन्टरमा बसेर केही समय बसिसकेपछि पनि फेरि अगेन त्यो चाहिँ त्यो लेभलमा फेरि गएर चाहिँ खान सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले एकदमै विचार गर्नु पर्यो, एउटा मान्छे ड्रग एडिक्सनमा गयो भन्दैमा चाहिँ उसलाई चाहिँ टोटल्ली हामीले चाहिँ उसको लाइफ लङमै हामीले धेरै नै फलोअप गरेर धेरै नै उसलाई चाहिँ केयर गरेर हेर्नुपर्ने अवस्था चाहिँ हाम्रो चाहिँ अहिले एकदम तड्कारो रूपमा छ। अब यसमा कतिपय त अब क्राइममा गएर त पुलिसमा गएर चाहिँ नि जेलमा गएर चाहिँ बसिराख्नुपर्ने अवस्था पनि आउँछ, किनभने उसले पैसा पाउँदैन, अनि त्यही त्यो ब्राउन सुगरलाई नि रोटेट गरेर पैसा चाहिँ निकाल्न खोजिरहेको हुन्छ, त्यस्तो खालको समस्या हुन्छ। र अर्को एउटा कुरा म तपाईँहरूलाई एउटा अर्को एकदमै भन्नु मन लागेको कुरा चाहिँ, कुनै मान्छे ड्रग एडिक्सनमा गयो भने कसरी पहिचान गर्ने त? उहाँहरूलाई चाहिँ चाहिने कुरा चाहिँ कसो भने कुनै पनि व्यक्ति ड्रग एडिक्सनमा लाग्ने बित्तिकै हामीले घरको मान्छेले पहिचान गर्नु पर्ने, एकदम घरबाट नै सुरुवात गर्ने, घरको मान्छेलाई थाहै हुँदैन मेरो छोरा या मेरो छोरी एकदमै राम्रो छ र सबै कुरा ठिक छ भनेर बसिरहेको हुन्छ, तर ऊ कता कता पुगिसकेको हुन्छ। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने एक त उसको स्कुलको पर्फर्मेन्स बिस्तारै ऊ डिटोरेट हुँदै जान्छ, उसले गर्न सक्दैन, एउटा त्यो भयो। त्यसपछि त्यहाँबाट उसले बिस्तारै उसको साथीहरूको सङ्गत पनि अलिकति डिफ्रेन्ट टाइपको सङ्गतहरू हुन थाल्छ, घरबाट धेरै जस्तो बाहिर मात्र गइरहेको हुन्छ, खाना पनि त्यति राम्रोसँग खाँदैन, सानसानो कुरामा पनि चिडचिडाहट महसुस गरेर रिसाउन थाल्ने हुन्छ र बिस्तारै दुब्लाउँदै गइरहेको हुन्छ र कुनै उसलाई जहिले पनि पैसाको डिमान्डहरू भइरहेको हुन्छ। र साथसाथै घरमा के हुन्छ भने उसको चाहिँ सामानहरू पनि एउटा दुइटा उसलाई पैसा चाहिन्छ, त्यो बेलामा त इलम पनि हुँदैन, के पनि हुँदैन, त्यसले बिस्तारै के गरिदिन्छ त भन्दाखेरि सामान चोरी गर्ने, बेच्ने, यस्तै खालको क्राइममा जाने कुराहरू आइदिन्छ। यसले गर्दाखेरि के हुन्छ, यो हामीले चाहिँ यो यस्तो फस्यो भन्ने कुरा चाहिँ बिस्तारै थाहा। कोठामा हेऱ्यो भने विभिन्न किसिमको चाहिँ एकदम अनौठो अनौठो चिजहरू, सलाइको बट्टादेखि लिएर सानसानो कुराहरूको सबै त्यो चाहिँ सिल्भर फोइलहरू, चुरोटको बट्टाहरू धेरै हुने, त्यस्तो खालको चिजहरू भयो भने हामीले चाहिँ धेरै थाहा पाउनुपर्ने हुन्छ कि आफ्नो नानी या आफ्नो बाबु यसरी चाहिँ गइरहेको छु। अब अहिले यो त यङ्स्टरहरूमा मात्र आइरहेको छ। अहिले मैले अर्को देखेको के छ भने यङ्स्टर मात्र होइन कि एराउन्ड 40 वर्ष 50 वर्षको अधवैँसे मान्छेहरू पनि यो ड्रग एडिक्सनमा गइरहेको अहिले धेरै देखिरहेको छु। यो भनेको अर्को एउटा चाहिँ विकराल पक्ष हो। हामी यङ्स्टरहरूमा मात्र अहिले गइरहेको छौँ भनेर भन्दा चाहिँ हामी धेरै जसो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ स्कुलमा कलेजमा गइरहेको छौँ, तर यो ग्रुप पनि अहिले त्यस्तै किसिमको बढी बढी आइरहेको छ। यो किन हुन्छ त भन्दाखेरि अहिले वास्तवमा यो अर्को धेरै कुरा उसको स्ट्रेस पनि बढी हुन्छ, टेन्सन बढी हुन्छ, कामको चाप बढी भइरहेको हुन्छ, त्यसलाई म्यानेज गर्न सक्दैन र त्यो स्ट्रेसलाई म्यानेज गर्न नसकेपछि चाहिँ केमा जाने त भन्दाखेरि यस्तै ड्रग एडिक्सनमा जाने अर्को एउटा पनि पक्ष चाहिँ हामीले देखेका छौँ। र यसमा अर्को एउटा कुरा कस्तो भने हामी सबैले भन्छौँ prevention is better than cure भन्छौँ। It's very very difficult, it's not that easy, त्यति सहिलो चाहिँ पक्कै पनि छैन यसरी गर्नु भन्ने कुरो। वर्ल्ड वाइडमा एउटा विकराल रूपमा चाहिँ यो समस्याको रूपमा आइरहेछन्। यसलाई कसरी गर्ने भन्ने कुरा भन्दाखेरि भन्दा पनि हामीले औलियाको रिह्याब सेन्टरहरू त थुप्रै छ, जसले गर्दाखेरि त्यसमा आउने हुन्छ। तर सबभन्दा हामीले हेर्नुपर्ने चाहिँ के छ भने कसरी हामी उपचार गर्छौँ भन्दाखेरि हामी चारवटा फेजमा राखेर उपचार गर्छौँ। The first phase भनेको चाहिँ मोटिभेसनल काउन्सिलिङ भन्छौँ। मोटिभेसनल काउन्सिलिङ भनेको के हो त भन्दाखेरि कुनै पनि मान्छे ड्रग एडिक्सनमा गएको छ र त्यसमा चाहिँ या त लागु पदार्थको या भनौँ न या त अल्कोहल पनि हुनसक्छ या त ड्रग एडिक्सन हुनसक्छ। त्यसमा गएपछि चाहिँ म अब अहिले छोड्नुपर्छ भन्ने कुरा उसलाई मोटिभेट गर्ने, उसलाई मोटिभेट गर्ने चाहिँ तपाईँहरू सबैजना अहिले कतिजना चाहिँ रिह्याब सेन्टर चलाएर बसिराख्नु भएको छ, उहाँहरूको तर्फबाट पनि गर्न सक्नुहुन्छ या घर परिवारका मान्छेले गर्न सक्नुहुन्छ, कुनै नर्स, कुनै डक्टर, कुनै पनि किसिमको या त हाम्रो चाहिँ पुलिस सरहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि मोटिभेट गर्न सकेको हुन्छ, यो चाहिँ छोड्नुपर्छ है भनेर हुन्छ। जबसम्म म छोड्छु भन्ने कुरा आउँदैन तबसम्म हामी उसलाई जबरजस्ती लगाएर रिह्याबमा मात्र लगेर आएर पनि कहिले पनि हुँदैन। पहिले सुरु राम्रोसँग मोटिभेट नै गर्नु पऱ्यो कि म छोड्छु भन्ने कुरा आउनु पऱ्यो। So motivation counselling is very important first part. Second फेजमा detoxification phase हुन्छ। डिटक्सिफिकेसन भनेको के हुन्छ भने जुन ड्रग्स खाइरहेको छ त्यो खाएको कारणले गर्दा उसलाई पोइजन जस्तो फैलिरहेको हुन्छ र उसलाई त्यो ड्रग्स नलिएसम्म उसलाई चित्त बुझ्दैन, उसलाई चाहिँ आत्मसन्तुष्टि हुँदैन र उसलाई चाहिँ विथड्रल फेनोमेना या त उसको भाषामा सिक भएको भन्ने हुन्छ, त्यो चिजमा बढी चाहिँ फोकस गरेर हुन्छ। जसले गर्दाखेरि हुन्छ उसलाई जिउमा छटपटिने, एकदम औडा हुने, राति निद्रा नपर्ने, सानो सानो कुरामा रिसाउने, यस्तो खालको चिजहरू हुन्छ। त्यसलाई म्यानेज गर्नु पऱ्यो। त्यसको लागि म्यानेज गर्नलाई चाहिँ हस्पिटल सेटिङमा बसेर राख्नुपर्छ, रिह्याब सेन्टरमा हुँदैन। यो प्रायः जस्तो चाहिँ रिह्याब सेन्टरमा बसेर चाहिँ उपचार गरिरहेको हुन्छ। त्यही कतिजना चाहिँ त्यो विथड्रलमा गएर चाहिँ कतिजना चाहिँ विथड्रल फिटहरू आउने, सिजरहरू आउने र साथसाथै चाहिँ कहिलेकाहीँ त ज्यानै जाने जोखिम पनि हुनसक्छ। त्यसैले यो चिज चाहिँ पहिला सबभन्दा गर्नुपर्ने भनेको चाहिँ हस्पिटल सेटिङमा बसेर राखेर डिटक्सिफाई चाहिँ गर्नुपर्ने हुन्छ। त्यो करिब करिब हप्ता दिनदेखि 2 हप्ता जति लाग्न सक्ला। त्यति गरेपछि त्यसपछि त्यहाँबाट पछि जानुहुन्छ। थर्ड फेजमा जाने भनेको के त भन्दाखेरि रिल्याप्स प्रिभेन्सन। रिल्याप्स चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ, ड्रग छोड्छु भन्छ तरै पनि सक्दैन र किन खायो त, के कारणले गर्दा खायो भनेर हेर्नुपर्ने हुन्छ। त्यसमा सायद उसको एउटा पर्सनालिटी फ्याक्टर पनि हुनसक्छ, उसलाई अहमता आउने, मैले जस्तो जाने सुनेको कुरा केही पनि छैन भने जस्तो लाग्ने, त्यस्तो खालको पर्सनालिटी एउटा हुनसक्छ। अर्को एउटा चिज चाहिँ के हुनसक्छ भने चाहिँ सायद उसको कन्करेन्टली घर व्यवहारमा समस्याहरू हुँदाखेरि एन्जाइटी, डिप्रेसनहरू आइराख्ने, त्यसलाई उपचार गर्न सकेन भने आउने, या त अरू कुनै किसिमको चाहिँ जहिले पनि उसलाई हेय भावना आउने, हीन भावना भइराख्ने, त्यस्तो खालको चिजहरू पनि आउन सक्ने सम्भावना हुन्छ। यो सबै कुराले के चाहिँ त्यसलाई हामीले चाहिँ एड्रेस गरेर राम्रोसँग उपचार गर्न सक्यौँ भने त्यसले राम्रो छ। सो लास्टली आउँदाखेरि हामी रिहेबिलिटेसन स्टेजमा आउँछ। रिहेबिलिटेसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले लगेर रिह्याब सेन्टरमा मात्र राख्ने भन्ने कुरा हुँदाखेरि उसको हातमा त्यो बेलामा जुन बेला उसले यो रक्सी र चाहिँ यो चाहिँ कुलतमा फसेका चाहिँ ड्रग छोड्छु भनेर बस्दाखेरि उसले त्यो बेलामा उसको हातमा न कुनै एलम हुन्छ, न कुनै एजुकेसन हुन्छ, न कुनै साथी हुन्छ, केही पनि हुँदैन। ड्रग छोडेर आउँछ, हातमा लागेको शून्य, के पनि हुँदैन। त्यसैले गर्दा उसलाई केही न केही काममा उसलाई चाहिँ बिजी गराउनु पर्ने हुन्छ। सो रिह्याब सेन्टरमा जुन किसिमको एउटा चाहिँ एउटा उसलाई चाहिँ एउटा खालि भाँडा माझ्ने, त्यो जुन उसलाई चाहिँ पनिसमेन्ट दिने मात्र होइन कि उसले केही कुरा सिकोस्, उसले केही कुरा आफ्नो आय आर्जन गर्न सकोस्, उसले त्यो चिजमा हामीले चाहिँ फोकस गर्न सक्यौँ भने चाहिँ उसले समाजमा आइसकेपछि त सधैँ रिह्याबमा बस्ने त होइन, समाजमा आइसकेपछि उसले चाहिँ आफूले केही एउटा व्यवसाय सञ्चालन गर्न सकोस्, जसले गर्दा उसलाई चाहिँ राम्रो होस्, त्यो हुन्छ। किनभने यो चिजमा हामीले चाहिँ फोकस गर्न सक्यौँ भने चाहिँ हामीले बिस्तारै एकजनालाई राम्रो गऱ्यौँ भने चाहिँ त्यसपछि त्यहाँ त्यो एकजना राम्रो गरेको मान्छेबाट उसले धेरै मान्छेलाई चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले नै हामीले चाहिँ रोकथामको लेभलमा हामीले चाहिँ जान सक्छौँ र परिवार साथसाथै यसरी नै हामी गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ सक्सेसफुल रेट हुनसक्छ। तर नेपालमा अहिले पनि हेर्ने हो भने चाहिँ झन्डै झन्डै दुर्व्यसनीको सङ्ख्या 1 लाखदेखि 1.5 लाखसम्मको हाराहारीमा चाहिँ यो चाहिँ जुन आँकडा चाहिँ अहिले चाहिँ आइरहेछ। किनभने यसको पर्टिकुलर आँकडा यति धेरै विकराल छ कि बयान गरेर साध्य नै छैन। यो एउटा ठुलो विषको रूपमा चाहिँ फैलिरहेको छ र आज जुन यो प्रोग्राम गर्नुभएको, जुन यो संस्थाले गर्नुभएको छ, मलाई अति नै खुसी लाग्छ, तपाईँहरूलाई बधाई छ। र यस्तो खालको प्रोग्रामहरू फ्रिक्वेन्टली यो लागु औषधिको जुन इन्टरनेसनल डेको चाहिँ जुन एक हप्तामा मात्र गर्ने कि फ्रिक्वेन्टली भइराख्यो भने यसले धेरै कुराहरू हुन्छ। र साथसाथै घर परिवारमा भएका मान्छेहरूलाई हामीले चाहिँ घरमा भएकाहरू चाहिँ हाउसवाइफहरू, घरमा भएका मान्छेहरूलाई पनि बोलाएर उनीहरूले पनि यो कुराहरू सिक्न सक्यो, थाहा पाउन सक्यो भने यसले धेरै उनीहरूले ज्ञान आउँछ, ए यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा पायो भने त्यसले के हुन्छ, प्रिभेन्सन गर्न चाहिँ धेरै सजिलो हुन्छ। यति भन्दै म यो आयोजक संस्थालाई धन्यवाद दिँदै म बिदा हुन्छु।
व्यवहार र ड्रग्स खाएपछि गरेको व्यवहार एउटा दुर्व्यसनी भन्ने हो कि समस्या उसको व्यवहार हो कि। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अहिले जति पनि सुधार केन्द्रहरू छ त्यो सुधार केन्द्र अहिले नहुने हो भने नेपालमा एक घन्टामा एउटा क्राइम हुन्छ कि। यो पनि देशको सत्य कुरा हो। हामी जति पनि सुधार केन्द्र चलाइरहेको दाजुभाइहरू हामीहरू छौँ होइन, एकचोटि हात उठाइदिनु त फेरि यहाँ पनि सुधार केन्द्रमा संलग्न भएको दाजुभाइहरू। हामीले सुधार केन्द्र चलाउनुको कारण, मुख्य कारण के हो भन्दा हामी आफै ड्रग एडिक्ट हो क्या। पहिला हामी नै भूतपूर्व लागु पदार्थ प्रयोगकर्ता हो। म पनि यही ललितपुरको एउटा ड्रग युजर हो।
मैले पनि मेरो आमालाई, दिदी बहिनीलाई, घर परिवारलाई रुवाएको मान्छे हो। ड्रग्स खाएर होइन, मैले ड्रग्स खान नपाएर चाहिँ रुवाएको हो क्या। समस्या त मेरो बानी व्यवहारमा हो नि त। अघि हाम्रो सरले भने जस्तै यो चाहिँ साइकेट्रिक्स प्रब्लम हो, भित्री पहिला मोटिभेसन चाहिन्छ भन्ने कुराहरू गर्नुभयो। त्यस्तो हो भने सुधार केन्द्रहरूलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत भन्दा स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्दा झन् राम्रो हुन्थ्यो नि त, होइन? यो त रियालिटी हो नि त अहिलेको। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ट्रिटमेन्ट सम्भव छ। चाहे तपाईँ जुनसुकै केमिकल युज गर्नुहोस्, चाहे तपाईँ केमिकल युज नगर्नुहोस्, तर यो पोसिबल छ। किन पोसिबल छ भने हामी हो नि त लिभिङ एक्जाम्पल। यही समाजमा चाहिँ हामीहरू चाहिँ बिग्रेर हिँडेर सुतेर लडेर आज चाहिँ यही समाजमा बसेर चाहिँ के गरिरहेको छौँ नि त। भनेपछि ट्रिटमेन्ट सम्भव छ। कसरी सम्भव छ भन्दा एक मात्र हामीले देखेको, हामीले बुझेको, हामीले आजको दिनमा गराइरहेको के हो भन्दा सुधार केन्द्र। जति पनि मान्छेहरू, म यो सुधार केन्द्रमा चाहिँ आबद्ध भएको 14 वर्ष भयो, मैले सुधार केन्द्र आफैले सञ्चालन गरेको र त्योभन्दा अगाडि म आफै पनि सुधार केन्द्र बसेकै मान्छे हो। भनेपछि मेरो लगभग लगभग जिन्दगीको पुरै जिन्दगी नै सुधार केन्द्रमा बितिसक्यो। अब मैले चाहिँ सुधार केन्द्रलाई चाहिँ के कुन तरिकाले हेर्छु भने मन्दिर जसरी हेर्छु क्या। अनि आजसम्म गाह्रो भएर छटपटेर मेरो सुधार केन्द्रमा मान्छे चाहिँ बितेको छैन, किनभने सुधार केन्द्रबाट पनि हस्पिटल लगिन्छ। अनि सबैजना मान्छेलाई हस्पिटलमा राखेर सुधार केन्द्र ल्याउनको लागि हाम्रो समाजले त्यतिको फाइनेन्सियल एक्सपेक्टेसन हामीले गर्नु पनि मिल्दैन। त्यही भएर अहिले सुधार केन्द्रमा जति पनि हाम्रो दाजुभाइहरू छ, सहयोग गर्नुहोस्, साथ दिनुहोस्। र सम्भव के छ भन्दाखेरि सुधारको प्रक्रियामा आएर जिन्दगीलाई फेरि पुनर्स्थापना गर्न सक्ने क्षमता हामीमा छ। हामी त्यो क्षमता हाम्रो नयाँ भाइ बहिनीहरूलाई दिँदैछौँ र यसको लागि साथ र सहयोग समाजले गर्नुपर्छ। समस्या आज पनि भन्छु, लागु पदार्थ होइन, रक्सी होइन। सुधार केन्द्रमा लागु पदार्थ रक्सी खाने मान्छे ल्याउने होइन। उसको बानी र बेहोरा बिग्रिसकेपछि, ऊ समाजमा बस्न नसक्ने भइसकेपछि, घरमा बस्न नसक्ने भइसकेपछि सुधार केन्द्र ल्याइने हो। त्यसको लागि चाहिँ त्यसमा धेरै प्रकारको मान्छे हुन्छ। कोही अब गेम खेल्ने पनि एडिक्सन हुन्छ, कोही सेक्सुअल एडिक्सन हुन्छ, कोही ग्याम्बलिङ गर्ने हुन्छ। जुनै प्रकारको पनि एडिक्सन भएको मान्छेलाई चाहिँ सुधार केन्द्रमा ल्याइन्छ। र सुधार केन्द्रमा ल्याइसकेपछि फेरि भन्छु म, सुधारको प्रक्रिया सम्भव छ। सबैजना मोटिभेटै भएर, म मोटिभेट भएर चाहिँ गएको होइन। मलाई चाहिँ मेरो घर परिवारले पुलिस बोलाएर, मान्छे बोलाएर, समातेर जबरजस्ती नै लानुपर्छ। अब एउटा सानो कुरा, अब हामीलाई स्कुलमा सबै बाबुआमाले चाहिँ फकाएर लान्छ भन्ने छैन नि त छोराछोरीलाई। कसैले पिट्दै लान्छ, कसैले फकाएर लान्छ, कसैले आइसक्रिम खान दिएर लान्छ। उद्देश्य के हो त? उद्देश्य मेरो बच्चाले शिक्षा पाओस् भन्ने हो नि त। भनेपछि चाहे तपाईँ घिसारेर लिएर आउनुहोस्, चाहे तपाईँ जसरी लिएर आए पनि ऊ भित्र आइसकेपछि उसलाई बराबरको व्यवहार हुन्छ, उसलाई राम्रो व्यवहार हुन्छ, उसले राम्रो तरिकाले उसले सुध्रिने मौका पाउँछ। तर मोटिभेट गर्नु चाहिँ एकदमै गाह्रो छ अहिलेको कन्डिसनमा। अनि अर्को कुरा, this is an education without graduation. यो शिक्षा लिन र दिन हामी शिक्षित हुनु पर्दैन, हामीमा बुझ्ने एकदम क्षमता चाहिँ धेरै चाहिन्छ। मेरो आमा बुवाले त्यति पढेको थिएन, तर उहाँहरूले बुझ्नुभयो यो चाहिँ मेरो छोराको समस्या रहेछ, रोग रहेछ भनेर। यति हो, योभन्दा धेरै त के होइन। अब ट्रिटमेन्ट सम्भव छ। हामीहरू आज मात्र यो समस्या सधैँभरि रहन्छ। मभन्दा 20 वर्ष अगाडि पनि मेरो दाइ दिदीहरू खाने दाइ दिदीहरू थियो। अब 20 वर्षपछि आज पनि नयाँ भाइ बहिनी छ। अब यो रोकथाम त सरकारबाट हुनुपर्ने होला। अब हाम्रो जति पनि दाजुभाइहरू ट्रिटमेन्टमा आइरहेको छ, हामीले सहयोग गरेको छौँ। म चाहिँ एउटा सुधार केन्द्र सञ्चालकको नाताले, मेरो साथीभाइहरू सुधार केन्द्रमा आबद्ध भएको नाताले चाहिँ मैले यो कुरालाई चाहिँ स्पष्टीकरण गरेको। ट्रिटमेन्ट सम्भव छ, त्यसको लागि त्यो एक्जाम्पल हामी नै हो। हामी नै पहिला बिग्रेको हो, हामी नै पहिला मासेको मान्छे हो। आज हामी जुन ठाउँमा छौँ हामी सुधार केन्द्रले गर्दा भयो। त्यसै कारणले गर्दाखेरि आउने दिनहरूमा नसामुक्त क्षेत्र होइन, नसामुक्त देश बनाउन सक्नु पर्यो। त्यो चाहिँ इम्पोर्टेन्ट हो है। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु है।
यहाँ डाक्टर साहबको, प्रहरीको अनि रिह्याब चलाइरहेको साथीहरूको विभिन्न कुराहरू थियो। अनि अलिकति यसलाई प्रिभेन्सनको पर्सपेक्टिभबाट अथवा प्रिभेन्सन कसरी गर्ने भन्ने चिजमा चाहिँ हामीले काम गर्नु छ भने चाहिँ त्यसलाई अर्को एउटा एङ्गलबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै प्रहरीले चाहिँ सप्लाई रिडक्सनमा विशेष गरी काम गर्नुहुन्छ, त्यसको सँगसँगै अहिले चाहिँ प्रिभेन्सनमा पनि उहाँहरूले आफ्नो करिकुलम नै बनाएर विभिन्न नगरपालिकामा चाहिँ त्यो करिकुलम नै अहिले लागू भइरहेको पनि हामीले पाएको छौँ र त्यो एकदमै सराहनीय कार्य प्रहरीबाट भइरहेको। त्यसमा चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा स्कुल लेभलमै करिकुलममै इन्क्लुड गर्नुको लागि एउटा छुट्टै किताब बनाउनु भएको छ उहाँहरूले। त्यसमा चाहिँ ड्रगको कुराहरू पनि छ, त्यो बाहेक अब इन्टरनेट एडिक्सनको अहिलेको कुराहरू अथवा सेक्सुअल अब्युजको कुराहरूमा पनि उहाँहरूलाई बच्चाहरूलाई दिनुपर्ने जानकारीहरू चाहिँ त्यसमा इन्क्लुड भएको रहेछ। त्यो एकदमै स्वागतयोग्य कुरा भयो। त्यसै डाक्टर साहबको पर्सपेक्टिभबाट अघि मेडिकल डिटक्सिफिकेसन चाहिँ हस्पिटल सेटिङमै हुनुपर्छ भन्ने कुरामा 20 वर्ष लामो यो रिहेबिलिटेसन सेन्टरमा चाहिँ काम गरेको अनुभव, अनि मैले अलिकति पछि चाहिँ साइकोलोजीमा थोरै अध्ययन अनुसन्धानहरू पनि गरिराख्दाखेरि चाहिँ त्यो पक्कै पनि लाइफ सेभ गर्नलाई त्यो एउटा स्टेप पनि जरुरी नै हो। डिमान्ड रिडक्सनको लागि चाहिँ रिह्याबले पनि काम गरिरहेको छ र त्यस लगायत यस्तो कार्यक्रमहरूले पनि मागलाई चाहिँ घटाउने कसरी त, होइन? धेरैजना चाहिँ ड्रग खाने मान्छेहरू कम हुँदै गयो भने ल्याउने क्रम पनि कम हुँदै जान्छ भन्ने कुरामा चाहिँ सप्लाई रिडक्सन र डिमान्ड रिडक्सन चाहिँ सँगसँगै काम गरिरहेको हुन्छ। र त्यो बाहेक अर्को एउटा अप्रोच हार्म रिडक्सन, जसले चाहिँ तुरुन्तै हुने क्षतिलाई चाहिँ न्यूनीकरण गरिरहेको हुन्छ। र अब हामी कहाँ सचेतनामूलक कार्यक्रम भन्ने बित्तिकै स्कुलमा जाने, पढाउने हुन्छ नि, यस्तो खालको कार्यक्रम गर्ने मात्रै भइरहेको छ। अनि यसले चाहिँ काम गरिरहेको छैन। यदि हामीले ग्लोबल रिसर्चहरू हेर्ने हो भने हामीले यस्तो खालको कार्यक्रमहरूले चाहिँ काम गरिरहेको छैन। हामीले जति नै यस्तो कार्यक्रम गरिराख्दाखेरि पनि घट्ने हिसाबमा चाहिँ गइरहेको छैन। त्यस कारणले मेरो यो हुन्छ नि थेसिसको टपिक पनि भएको कारणले चाहिँ प्यारेन्टिङ स्किलले चाहिँ कसरी ड्रग युजलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, प्यारेन्टिङको माध्यमबाट अथवा अभिभावकहरूले कुन भूमिका खेल्न सकिन्छ भन्ने कुरामा चाहिँ सानो त्यो जानकारी दिन चाहेँ मैले। अहिलेको मेरो यो प्रस्तुतिकरण त्यही विषयमा नै छ। जब छोराछोरीहरू 12-13 वर्षको हुन थाल्छ, म चाहिँ मेरो छोरी अहिले 11 वर्ष भयो, अब 1-2 वर्षमा मेरो चिन्ताको प्रमुख विषय भनेको मेरो छोरी चाहिँ अब ड्रगमा जान्छ कि भन्ने हिसाबले हामीले सोच्नु परिरहेछ। किनभने समुदायमा जताततै ड्रग व्याप्त भइराख्दाखेरि त्यो सम्भावना चाहिँ हरेक आमा बुवाले नकार्ने कुरा भएन र त्यो चिन्तामा चाहिँ सबै आमा बुवाहरू त्यो उमेरको छोराछोरी हुने बित्तिकै पर्न थालेको मैले पाउँछु। हामी कहाँ चाहिँ अहिलेसम्म यो पोजिटिभ प्यारेन्टिङ स्किल्स अथवा कसरी अभिभावकत्व चाहिँ कसरी निर्वाह गर्ने त भन्ने कुरामा खासै काम भएको पाइँदैन, होइन? पहिला चाहिँ हाम्रो सामाजिक संरचना नै बलियो थियो, त्यसमा हजुरबुवा हजुरआमादेखि लिएर हामी संयुक्त परिवारमा बस्थ्यौँ र त्यो परिवारले एक खालको अभिभावकत्व चाहिँ निर्वाह गरिरहेको हुन्थ्यो, जुन सुन्दर पनि थियो। तर हाम्रो अहिले मोडर्नाइजेसन सँगसँगै त्यो परिवारको संरचनाहरू पनि फरक हुँदै गइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ थप समस्याहरू आइरहेको हामीले पाएको छौँ, होइन? अब सबभन्दा पहिला चाहिँ पाँचवटा चिजमा मैले बाँडेको छु अभिभावकहरूको लागि, विशेष गरी यदि तपाईँको बच्चाहरू चाहिँ टिन एजमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो पाँचवटा कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ मैले प्यारेन्टिङ कसरी गर्छु भन्ने कुरा चाहिँ मैले उसँग कुराकानी कसरी गर्छु त, होइन? मेन चाहिँ कम्युनिकेसन कसरी गर्छु, मैले वान वे तिमी यो गर यो नगर मात्रै भनिरहेको छु वा उसको कुरा पनि सुनिरहेको छु, होइन? त्यो टु वे कम्युनिकेसन छ कि छैन, सञ्चार गरिराख्दा कुराकानी गरिराख्दाखेरि हामीले बालबच्चाको कुरा पनि सिरियसली लिइरहेछौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र ड्रग युज प्रिभेन्सनको लागि सबभन्दा पहिला काम गर्नुपर्ने निकाय भनेको चाहिँ कुनै पनि युवा अवस्थाको बच्चाहरूको चाहिँ किशोर अवस्थामा त्यो परिवारले नै हो। त्यसले गर्दाखेरि परिवारमा चाहिँ कस्तो खालको कुराकानी गर्ने वातावरण छ भन्ने कुरा चाहिँ निकै नै महत्त्वपूर्ण हुने रहेछ। हामी अहिले बच्चाहरूसँग क्वेसन गर्न पनि डराउँछौँ, होइन? अहिलेको बच्चाहरूको जुन नेचर हुँदै आइरहेको छ, हामीले जसरी प्यारेन्टिङ दिइरहेछौँ, हामीले उनीहरूलाई प्रश्न गर्नलाई डराउनु पर्ने स्थिति चाहिँ भइरहेको हुन्छ। अनि हामी उनीहरूलाई सुन्दैनौँ, सुन्ने फुर्सद छैन हामीलाई, होइन? हामी 10 to 5 आफ्नो काममा बिजी हुन्छौँ र त्यो बाहेक पनि अरू कुराहरूमा बिजी हुन्छौँ र त्यसले गर्दाखेरि हामीले सुन्ने र मेरो बच्चा के गरिरहेछ भनेर अब्जर्भ गर्ने मौका नै गुमाइरहेछौँ, होइन? अनि सुन्ने र अब्जर्भ गर्ने के गरिरहेछ त उनीहरू भनेर थाहा पाउनु पनि एउटा प्यारेन्टको ड्युटीको रूपमा हामीले लिनुपर्ने हुन्छ। र उनीहरूसँग कुरा गर्दाखेरि हामी पनि मान्छे नै हो, बाउआमा हुँदा हुँदै पनि हामी पनि मान्छे हो, हामीसँग आवेगहरू आउँछ, अथवा रिसमा हामीले कुरा गरिरहेको हुन्छौँ होइन, अथवा कुनै बेलामा एकदमै मायाले कमजोर भएर कुरा गरिरहेको हुन्छौँ। त्यसलाई नियन्त्रण गर्नु पनि यो कुराकानी वा सञ्चार सिपको चाहिँ एउटा पाटो हो भनेर मैले सबैजनालाई जानकारी गराउन चाहेँ। सञ्चारको सिपहरूको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ जस्तै कसैले चाहिँ फर्स्ट टाइम गाँजा खाएर आयो होइन, तपाईँले थाहा पाउनु भयो तपाईँको बच्चाले चाहिँ गाँजा खाएर आयो, अब के गर्ने त होइन, त्यो हामीलाई थाहै छैन। अब त्यहाँनिर कसरी डिल गर्ने त भन्ने कुरामा चाहिँ हामी यदि जानकार भयौँ भने चाहिँ हामीले त्यो सिचुएसनलाई डिल गर्न सक्छौँ र उसलाई त्यहीँ रोक्न पनि सक्छौँ। सबभन्दा पहिला त तपाईँको विचार र एक्सन जुन चाहिँ हुन्छ, तपाईँले कहिलेकाहीँ कुटपिट गर्न सक्नुहुन्छ, त्यो थाहा पाउने बित्तिकै त्यो चिजहरूलाई चाहिँ रोक्नुपर्ने हुन्छ, त्यो एक्सनलाई चाहिँ रोक्नुपर्ने हुन्छ। अब त्यही बेलामा कुरा गर्नलाई म तयार छ कि छैन भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। बरु म कुल भइसकेपछि र भोलि बिहान कुरा गरौँ न त भनेर भन्न पनि सकिन्छ। त्यो सिचुएसनमा एकदमै रिस उठिरहेछ, एकदमै दुःख लागिरहेछ भने हामीले अलिकति लजिकल डिसिजनहरू लिन सक्दैनौँ। That's why त्यो बेलामा चाहिँ हामीले उनीहरूलाई पछिको लागि कुरा गर्नलाई पछिको टाइम छुट्याउन पनि सक्छौँ वा 24 घन्टाभित्र हामी यो सिचुएसनलाई चाहिँ डिल गरिसक्छौँ भनेर एक खालको योजना पनि बनाउन सकिन्छ होइन। अनि प्रश्न गर्दाखेरि तिमीले यो किन खायौ भनेर होइन, झर्केर तिमीले यो किन खाएर आएको भनेर जनरली हामीले जसरी क्वेसन गर्छौँ त्यो क्वेसनभन्दा यो चिज, यो तिमी जुन सिचुएसनमा छौ त्यो सिचुएसन देख्दाखेरि मलाई पनि दुःख लागिरहेको छ, म आत्तिरहेको छु, तिमीलाई चाहिँ कस्तो अनुभव भइरहेको छ यो गरेर आउँदाखेरि भनेर हामीले यदि त्यो तरिकाबाट प्रश्न गर्न सक्यौँ भने चाहिँ उसले आफ्नो एक्चुअल प्रब्लम अघि डाक्टर साहबले भनिराख्नु भएको थियो त्यसको खास कारण चाहिँ के हो त होइन, त्यो कारण चाहिँ उसले सेयर गर्न सक्छ हामीसँग। त्यो सेयरिङ गर्ने चाहिँ हामीले वातावरण दिनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ हामीले बच्चाहरूलाई जहिले पनि होइन, अहिले हिजो भर्खर एसईको रिजल्ट आयो, कतिजनाले गाली खाइरह होला होइन, तिमीले किन यति मात्र लिएर आयो, तिम्रो यति मात्र आयो, फलानाको छोराको यति आयो, उसको यति आयो, तिमीले गर्नु सकेनौ भनेर हामीले जहिले पनि उसलाई उसको कमजोरी मात्रै देखाउने काम गरिरह्यौँ भने चाहिँ उसको आफ्नो सेल्फ स्टिम चाहिँ बिस्तारै कम हुँदै जान्छ र त्यो सेल्फ स्टिम कम भएको कारणले पनि धेरैजना चाहिँ ड्रगमा गएको पाइन्छ। त्यस कारणले हामीले प्रोत्साहन गर्नुपर्ने, हामीले हाम्रो बच्चाहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँहरूमा चाहिँ प्रोत्साहन गर्नुपर्ने पनि एउटा चाहिँ त्यो प्यारेन्टिङको एउटा स्किलको रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्छौँ। जस्तै उनीहरूले सफल भएको टाइमहरू पनि थियो होला, ड्रग खाएर आज गाँजा खाएर आइरहेछ, तर उसले 10 वर्ष अगाडि राम्रोसँग पढिरहेको थियो होला, कुनै बेलामा राम्रो खेलकुदमा राम्रो मेडल लिएर आएको थियो होला होइन। त्यो सफलताको कुराहरूलाई पनि हामीले उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ। उनीहरूले विगतमा विभिन्न समस्याहरू फेस गरेर त्यो समस्यालाई समाधान गरेर अगाडि बढेको पनि हुनसक्छ र त्यो समाधान तिमीले त्यो बेलामा त यसरी समाधान गरेको थियौ नि त भनेर हामीले उसलाई चाहिँ त्यो इन्करेज गर्नुपर्ने कुराहरूमा पनि जानुपर्ने हुन्छ। अनि अर्को तेस्रो समस्या भनेको चाहिँ बिहान बच्चाले बिहान आइसक्रिम माग्छ, हामी बिहान आइसक्रिम दिन्छौँ, दिउँसो एउटा हेलिकप्टर किनिदेऊ न भन्छौँ, हामी हेलिकप्टर किनिदिन्छौँ, बेलुका फेरि मलाई एउटा फुटबल चाहियो भन्छ, फुटबल किनिदिन्छौँ। कतिसम्म गर्ने वा नगर्ने भन्ने चिज पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले तपाईँले डेली एउटा चक्लेट लिएर जानुहुन्छ होइन, अहिले चक्लेट किन्नलाई त सजिलो होला, 100 रुपियाँमा आउँछ, तर भोलि तपाईँले उसले कहिले पनि तपाईँले नाइ भनेको सुनिरहेको हुँदैन। अनि त्यसले भोलि चाहिँ उसले एउटा बाइक माग्छ जुन चाहिँ 5-6 लाख रुपियाँ पर्न जान्छ, अनि त्यतिखेर तपाईँले रोक्नुहुन्छ र तपाईँले नाइ भनिसकेपछि उसले कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्ने कहिले पनि सिकेको छैन। जहिले पनि यस यस लिउ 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 भनेर हरेक डिमान्डहरू पुरा गरिराख्दाखेरि चाहिँ उसले त्यो नाइ भनेको सिचुएसनलाई कसरी डिल गर्ने भन्ने त्यो सिकेकै छैन। अनि त्यो बेलामा उसले गलत डिसिजनहरू लिन सक्ने सम्भावना हुन्छ। हामीले सीमाहरू निर्धारण गर्दाखेरि केही नियमहरू बनाउन सक्छौँ। जस्तै उदाहरणको लागि चाहिँ म आज बाहिर बस्न जान्छु, साथीको बर्थडे छ भन्छ, आज भनेर हुँदैन, तिमीले मलाई 3 दिन अगाडि भन्नुपर्ने हुन्छ, अनि मात्र तिमी बाहिर जान पाउँछौ। त्यो नियमहरू बनायो भने चाहिँ हामीले त्यो 3 दिनमा चाहिँ ऊ कहाँ जाँदैछ भनेर अध्ययन गर्ने मौका पाउँछौँ, उसको साथीहरू को रहेछ, कहाँ चाहिँ जाँदैछ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ र त्यो हिसाबले चाहिँ हामीले कन्सिक्वेन्सेसहरू पनि उसलाई बुझाउन सक्छौँ।
तपाईँहरू यसरी आइदिनु भएको छ, तपाईँहरूको अमूल्य समयमा तपाईँहरूले यहाँ आएर दुई मन्तव्य भए पनि राखिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै डाक्टर साहबलाई पनि म धेरै धेरै हजुरको एक्सपिरियन्स सेयर गर्नुभयो, त्यसमा पनि म धन्यवाद गर्न चाहन्छु। र प्रहरी सरहरू पनि, हाम्रो इन्सपेक्टर सरहरू पनि आइदिएर उहाँहरूको आफ्नो अमूल्य समयमा यसरी आइदिएर सुनिदिएर भनिदिएर बसिराख्नु भएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद। साथै अगाडि बस्नुभएको साथीहरू र दिदीहरू, दाईहरू, यस समाजका व्यक्तिहरू, गनिने मानिने प्रतिष्ठित व्यक्तिहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम यो 20 वडामा मात्र होइन, हाम्रो सोच अझै ठुलो छ ललितपुर क्षेत्रभरि नै, किनभने लागु पदार्थ प्रयोगकर्ता अन्जान जानमा जसरी लाग्यो लागिसक्यो उनीहरू। यो कार्यक्रमको मूलनीति भन्नु नै लागु पदार्थ प्रयोगकर्तालाई सुधार्नुपर्छ मात्र होइन कि यो बारेमा जति हामी लुकेर कुरा गर्छौँ यसलाई खुल्ला वैचारिक रूपमा चाहिँ अगाडि लानुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। र यो कार्यक्रम हामी अझै विस्तृत रूपमा आज 20 नम्बर वडामा गऱ्यौँ भने अर्को हप्ता हामी अर्कोमा गर्दै लैजाने हाम्रो चाहिँ सोच तथा हाम्रो नीतिमा राखेका छौँ भन्दै आजको कार्यक्रममा अझै नलम्बाइकन म यस कार्यक्रमका सभापति श्री
हाम्रो वडा अध्यक्षज्यू, 20 नम्बर वडाका वडा अध्यक्षज्यू र सबै मान्यज्यूहरूलाई लगायत यहाँ पाल्नुभएका सबैजनालाई चाहिँ म ब्याक टु लाइफ फाउन्डेसनको तर्फबाट ऋत्विक डङ्गोलको नमस्कार। हाम्रो यो 20 नम्बर वडालाई चाहिँ र नेपाल सरकारलाई चाहिँ म ब्याक टु लाइफ फाउन्डेसनको तर्फबाट चाहिँ एकदम एकदम धन्यवाद भन्न चाहन्छु। हामीलाई चाहिँ यो लागु औषध विरुद्ध चाहिँ अवेरनेस प्रोग्राम गर्न चाहिँ मद्दत गरिदिनु भएकोलाई चाहिँ एकदम एकदम धन्यवाद है। अनि अघि नै प्रायः सबै कुरा चाहिँ दाइ भाइहरूले चाहिँ भनिसक्नुभयो होइन। अनि यो नेपालको कन्टेक्समा अघि नै डाक्टर साहबले भने जस्तै 1,56,000 जना चाहिँ यो लागु औषधको शिकार चाहिँ अहिले हालसालै नेपालभरि चाहिँ 1,56,000 जनाको रेसियोमा छ। अनि हरेक वर्ष चाहिँ 5.6%ले चाहिँ लागु औषध प्रयोगकर्ता चाहिँ बढ्दै गइरहेको छ। अनि हुन्छ नि त, अब यो कसरी चाहिँ लागु औषधमा पर्ने दुर्व्यसनीहरूलाई चाहिँ रोकथाम गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो यो कार्यक्रमपछि चाहिँ हामीले एउटा सानो मुभी क्लिपहरू पनि राखेका छौँ, जुन चाहिँ यो अहिले उज्यालो भएको भएर चाहिँ हामीले देखाउन सकेनौँ र यो कार्यक्रमपछि चाहिँ हामीले त्यो प्रोजेक्टरमा चाहिँ प्रोजेक्ट गर्छौँ। म यति भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you.